यो वास्तवमा आम नेपालीहरूले कहिँ नभएको जात्रा हाँडिगाउँ भनेर चाहिँ नकारात्मक कोणले यसलाई प्रस्तुत गर्ने पाइन्छ। अस्तव्यस्त लथालिङ्ग भयो भने चाहिँ कहिँ नभएको जात्रा हाँडिगाउँ भन्ने ठाउँले उखान प्रयोग गरेको जस्तो देखिन्छ। वास्तवमा यो त्यस्तो होइन। यो मध्यकालमा नरेन्द्रदेव मल्ल राजा हुँदाखेरिको पालामा सुरु भएको कहावत छ। दुईजना दिदीबहिनीको प्रसव वेदनासँग दिदीको स्वाभाविक प्रसव वेदनाले स्वाभाविक बच्चा भएको, बहिनी चाहिँ 9 वर्षसम्म बच्चा नभएपछि चाहिँ अब नारायण भगवानको आराधना गर्दाखेरि चाहिँ बच्चा हुन्छ भन्ने आयो। कुरा आइसकेपछि अब विष्णु यो अब बुढानीलकण्ठको नारायण, शङ्खमूलको नारायण र यहीँ हाँडीगाउँको चोक्ते नारायण, तिनवटा नारायणको जात्रा विशेष प्रकारले, त्यो रथै विशेष प्रकारको छ। सामान्यतया रथ गजुरमाथि हुन्छ, यसको तल छ, माथि ठुलो छ र यसलाई चढाइने फुल पनि विशेष प्रकारको छ। मैनको फुल विशेष ढङ्गले मनाइन्छ यो। र त्यो मैनको फुल चाहिँ अब गर्भवती महिलाहरूले घरमा लगेर आफ्नो ओछ्यानको सिरानीमा राख्यो भने पनि प्रसव हुने बेलामा त्यो सहज ढङ्गले हुन्छ भन्ने समेत कहावत छ र त्यसको लागि विशेष ढङ्गले मान्छेहरूले त्यसलाई जात्रा समापन भएपछि लैजान्छन्। र यो अत्यन्तै अन्त कहीँ पनि नभएको हाँडीगाउँले मात्रै चलाउने जात्रा भएकोले कहीँ नभएको जात्रा भनेको हो। यो दसैँको पूर्णेको भोलिपल्ट एकादशीको दिन हुन्छ। गहना पोखरी जात्रा अलि फरक ढङ्गको छ। यो चाहिँ त्यो अन्त पनि हुन्छ, त्यस्तो पोखरीमा रथ लैजाने जात्रा यो चाहिँ कहीँ पनि छैन यस्तो प्रकारको जात्रा। त्यसैले यो जात्रा कहीँ नभएको जात्रा भनिएको हो। यो हाँडीगाउँमा मात्रै मनाइन्छ, अन्त कहीँ पनि मनाइँदैन यस्तो जात्रा।
पर्यटनको हिसाबले जस्तो नेपाल सरकारले चाहिँ 2020 लाई चाहिँ पर्यटन वर्षको रूपमा मनाउँदैछ, त्यसलाई पनि यसले कुनै त्यसलाई चाहिँ सेवा टेवा पुर्याउँछ कि पुर्याउँदैन त्यसमा?
मलाई लाग्छ अत्यन्तै यो तपाईँले सही कुरा गर्नुभयो। यो हाम्रो अमूर्त सम्पदाभित्रको अत्यन्तै महत्त्वपूर्ण सम्पदा हो यो। अन्त विविध जात्रा विविध प्रकारका थुप्रै थुप्रैले मनाउँछन्, तर यो कहीँ नभएको जात्रा चाहिँ हाँडीगाउँमा मात्रै मनाइने जात्रा विशेष खालको छ। पर्यटन वर्षसँग जोडेर, भ्रमण वर्षसँग जोडेर यसलाई हामीले प्रचारमा लैजाने प्रयास पनि गरेका छौँ। टुरिज्म बोर्डसँग मिलेर केही समय अगाडि डकुमेन्ट्रीहरू पनि बनाएर कामहरू अगाडि बढाएका छौँ र तीन तहकै सरकारले यो जात्रालाई प्रमोट गर्नको लागि एउटा गुरु योजना बनाएर दीर्घकालीन योजनामा पनि हामी जुटेका छौँ। सिँगै यो हाँडीगाउँ क्षेत्रलाई सम्पदा क्षेत्रको रूपमा अमूर्त सम्पदाहरूको संरक्षणको पाटोमा पनि हामी जुटेका छौँ र स्थानीय समुदायले अहिलेसम्म चाहिँ गुठीकोले केही व्यवस्थापन हिजोदेखिको यो जात्रा सञ्चालनको लागि गुठीको व्यवस्थापन पनि भएको छ। त्यसबाट केही केही स्थानीय समुदायहरूले आफैले लगानी गरेर लामो समयदेखि निरन्तर यो जात्रा मनाउँदै आएको हो र प्रचारको हिसाबले मात्रै पछिल्लो चरणमा अलिकति अब राष्ट्रिय स्तर नै यसले लिँदैछ।
भनेको यसको प्रचारमा तपाईँहरू लागिरहनु भएको छ।
हामी निरन्तर जुटिरहेका छौँ।
यो जात्रा चाहिँ कति दिनसम्म मनाउनुहुन्छ? यसलाई यो जुन रथ छ यसलाई कता कता परिक्रमा
यो तिनवटा रथ छ, यो कोटाटोल, न्यालमा टोल र यो भीमसेन मार्ग, यो तिनवटा रथ रहन्छ। यो यता अहिले यो भीमसेन मार्गमा रहेको रथ उठेर लिएर जान्छ सुरुमा र कोटाटोलको रथ उठाएर न्यालमा टोलको रथ नै ल्याएर तिनचोटि ओहोरदोहोर गरेपछि पुनः आफ्नो ठाउँमा गएर यो जात्रा समापन हुन्छ। साहित्य अब सामान्यतया निकालेको हुन्छ, तर अब यो अत्यन्तै कठिन छ, उठाइसकेपछि बसाउन नहुने, अब 30-40 जना युवाहरूले बोक्नुपर्ने, अलिकति ध्यान पुगेन भने यो पहिला पहिला पनि थुप्रै दुर्घटनाहरू भएको छ। मान्छेको ढाड स्पाइनल कर्डहरू नै जाने दुर्घटना हुने जस्तो भएको कारणले गर्दा समयमा उठाउने कुरामा केही केही जटिलताहरू छन्, तर यसलाई अब सम्बन्धित जात्राका गुरुहरूले सायद हेरेका हुन्छन्। धन्यवाद।
कालदेखि चाहिँ यो चल्दै आएको, मनाउँदै आएको जात्रा हो यो। यसको किंवदन्ती चाहिँ अब धेरै पुरानो छ कि, इतिहास छ यसमा, होइन। यो आजको जुन जात्रा हाम्रो यहाँ भइरहेछ नि, नेपाल अधिराज्यभरि कहीँ पनि हुँदैन कि यो जात्रा, होइन। किन भन्दाखेरि यो भिन्नै रथले पनि बनेको छ यो जात्रा, होइन। अब पहिला पहिला जात्राहरूमा कस्तो हुन्छ, मूर्ति तल हुन्छ, गजुर माथि हुन्छ, होइन। हाम्रो तपाईँले देख्न सक्नुहुन्छ यहाँ, होइन, मन्दिर माथि छ, गजुर तल छ के। त्यसकारण चाहिँ यो जात्रा चाहिँ, होइन, अब आजको दिनमा यो मनाइरहेको जात्रा चाहिँ हाँडिगाउँ कहीँ पनि, हाँडिगाउँ बाहेक अरू नेपाली अझ कुनै ठाउँमा हुँदैन। हामीले चाहिँ च्वक्के नारायणको जात्रा भन्छौँ हामी, होइन। यो जात्रा चाहिँ त्यही त, अब हामीले बोक्दाखेरि पनि कस्तो छ भन्दाखेरि अरू रथ चाहिँ घुसाएर लान्छ, घिसाएर लान्छ, यसमा चाहिँ ठ्याक्कै नोल छ नि बोक्ने खट, ठ्याक्कै माथि सँगसँगै हुन्छ क्या हाम्रो। धन्यवाद।
यो बेत र बाँसले मात्रै बनाइन्छ। अब यो परापूर्व कालदेखि हाम्रो पुर्खाले बनाइआएको हुनाले अहिलेसम्म पनि हामीले बनाइआएको छौँ। अब जम्मा दुई घर मात्रै बाँकी छ यो रथ बनाउने। अब हामीले गुठी संस्थानलाई र नगरपालिका वडालाई पनि धेरैचोटि बिन्ती गरिसकेँ, निवेदन दिइसकेँ, दोस्रो पुस्तालाई पनि सिकाउनु पर्यो। र अहिले म 76 वर्ष भइसकेँ, अब हामी त वृद्ध भएँ, नसक्ने भएँ। अब दोस्रो पुस्तालाई अब गुठी संस्थानले अब पुरानै हिसाबबाट उयो चलाउनु खोज्छन्। अहिले केटाहरू कहाँ जान्छन्? एउटा साधारण ज्यामीले 1500 2000 नभइकन काम चलाउन छोडिसक्यो। अब हामी यो 400-500को रूपमा जान्छौँ। त्यो चाहिँ कामै अब जम्मा अहिले 3 जना मात्रै छौँ यो रथ बान्नेहरू।
जस्तो यो रथ चाहिँ के, यो रथको बनाउने काठहरू छ नि, त्यो चाहिँ कहाँबाट लिएर आउनु?
है। गुठी संस्थानले ल्याउँछ। बेत, बाँस, यो काठहरू सब गुठी संस्थानले अब हेरेर बुझेर लिएर आउँछन्। अनि हामीलाई खबर गर्छन्। अनि हामी त जान्न भन्छौँ, यसपालि पनि जानै जान्न, बाँध्दै बाँध्दिनँ भनेका छन्। हामीले गुठी संस्थानको के खाइदिएको छ र के जग्गा दिएको छ र हामीलाई भन्ने हामी थियो। अब बल्ल बल्ल अब 25,000 रुपियाँ दाम दिएँ। हामीले चारजनाले 6 दिन लगाएर बानी, 25,000ले 6 दिन लगायो। त्यो रथ घुमाएको, मैनको फुल चढाएको कहीँ देख्नु भएको छ? त्यही हो, कहीँ नभएको जात्रा हाँडी गाउँमा। अब त्यो रथ घुमेको, त्यो भखारी घुमेको, मैले भनिहालेँ माथिको हिमालय पर्वत, महाभारत पहाड तरेर आएको विष्णु भगवान्। त्यसै अहिले हाम्रो सत्यनारायणभित्र छन्, त्यहाँ कसैको सुत्केरी हुन लाग्यो भने त्यहाँ तेल चढाउन जाने अहिले पनि छ नारायण थानमा। दायाँबाट तेल बग्यो भने छोरा पाउँछ अरे, बायाँबाट बग्यो भने छोरी पाउँछ अरे भन्ने अहिले हाम्रो त्यहाँ भनाइ त्यस्तो छ। अहिले पनि कोही अब गएर ढोको खोल्न लगाएर त्यो नारायणको टाउकोमा तेल सरेर हालेपछि दाहिनेबाट बगेर आयो भने छोरा पाउँछ अरे, बायाँबाट बग्यो भने छोरी पाउँछ अरे भन्ने अहिले पनि हाम्रो किंवदन्ती छ है। मेरो नाम गणेश बहादुर मानन्धर हो, म यहीँ हाँडिगाउँको निवासी हो। यो जात्रा भएको कति पुस्ता भयो होला, त्यसलेदेखि हामीले रथ बाँधेर आएको छौँ। अहिले पछिल्लो पुस्तामा बाँध्छ बाँध्दैन भगवान् जान्नु त्यो चाहिँ।
यो बाजाको विशेषता भनेको तपाईँको यहाँ 8-9 वटा बाजाहरू छन्। जुन बाजामध्ये अलि बजाएर जुन आवाज सुनिरहनु भएको छ त्यो बाजा तपाईँको यहाँको चाहिँ देउतासँग सम्बन्धित भएको बाजा। अब लिच्छवीकालीन सहर हो यो, त्यो बेलादेखि नै भएको बाजा हुनाले त्यो बाजा चाहिँ कस्तो छ भने तपाईँको जति यहाँ जात्राहरू छन् त्यो जात्रामा यो बाजा प्रयोग हुन्छ। त्यो बाजा नभए करिब करिब जात्रा हुँदैन भन्ने पनि भयो होइन। अनि त्यस कारणले गर्दा यो जात्रामा चाहिँ यो बाजा एकदम महत्त्व। अब यो बाजा सुरुदेखि अन्त्यसम्मै बस्नुपर्छ। अरू बाजा चाहिँ अब तब बिचमा पनि आउँछ यताउति, यो बाजा चाहिँ अनिवार्य यहाँको चाहिँ नभई नहुने बाजा मध्येमा यो बाजा हो। यसलाई चाहिँ हामीले देउतासँग सम्बन्धित भएको बाजा भनेर चाहिँ गनेछ। यसको यो ढिम्या पोङ्ग खासै पोङ्गा बाजा भन्छ, पोङ्गा। त्यो पोङ्गा बाजा भनेको यो देउतासँग सम्बन्धित भएको बाजा।
महत्त्व चाहिँ नि यो कहिँ नभएको जात्रा भन्ने जुन हाँडिगाउँमा छ होइन, यो एउटा ठेकुले गर्दाखेरि ठेको पनि बनाइरहेको छ मान्छेहरूले नबुझेर। तर यसको एउटा छुट्टै पाटा छ, यसको इतिहास बेग्लै छ। किन भनेदेखि यो जुन यो जात्रासँग सम्बन्धित चाहिँ नि जुन यो गोपाल वंश पालामा चाहिँ नि जो दिदीबहिनीहरू दुईजना सुत्केरी हुने सम्बन्धमा छलफल गर्दाखेरि चाहिँ नि जो दिदी चाहिँ अलि गरिब र यो भगवानको भक्त भएको र छोरी चाहिँ, छोरी भन्दाखेरि सानो बहिनी चाहिँ नि सम्पन्न दुःख केही नभएको त्यस्तो चाहिँ नि घमण्डी कुरा गरेको। यो के भनेर भन्दाखेरि जुन दिदी चाहिँले भगवान्ले बाटो राखिदिन्छ प्रसूति भएको बेला भन्ने ऊ छ। अनि जुन बहिनी चाहिँको जुन यो नराम्रो शब्द कसरी भन्दाखेरि यो सुत्केरी हुनलाई पनि भगवान्ले बाटो राखिदिनु पर्छ र भन्ने जुन यो अपशब्दले गर्दाखेरि जुन यो नारायण भगवान रिसाएर हिमालय पर्वतमा विराजमान भएकोले अनि यहाँ 12 वर्षसम्म यो जुन दिदी चाहिँको चाहिँ नि आरामसँग सुत्केरी भयो, बहिनी चाहिँको चाहिँ नि 12 वर्षसम्म पनि गर्भमै बच्चाहरू भएको र यो सुत्केरी हुन नसकेर चाहिँ नि के कसरी चाहिँ नि रहेछ यो यसरी चाहिँ नि 12 वर्षसम्म सुत्केरी नभएको भन्ने हिसाबले यहाँ अब यता टोलतिर सबैतिर चाहिँ नि अब तान्त्रिक विद्याबाट हेर्दाखेरि यहाँ चाहिँ नि भगवान् नारायण चाहिँ नि रिसाएर हिमालय पर्वतमा विराजमान हुनुभएको छ। उहाँ भगवान्लाई खुसी पारेर यहाँ जात्रा गर्न सक्यो भने जति पनि यो 12 वर्षसम्म यो गर्भमा चाहिँ नि रहेको बच्चाको चाहिँ नि त्यो सुत्केरी हुन्छ भन्ने हिसाबले त्यो भयो। अनि हो यही 5 वटा यही टोलमा बस्छु म।
नाम के भनिदिनुहोस् त?
मूलनारायण डङ्गोल।